आँखा खोल तेरो म्याचिङ।
निकोलस भुसाल अलवेज झ्याप।
अलवेज झ्याप होइन, अलवेज हाई।
म त जहिले आइ हुन्छ।
तपाईँले गाँजा कति खानुहुन्छ?
मैले खान्न गाँजा।
गाँजा खानुहुन्न भने आँखा किन लट्ठ छ त?
तपाईँ बुद्धको आँखा हेर्नु न, जहिले लट्ठ हुन्छ कि आनन्दमा हुन्छ नि है, कुनै पनि मूर्तिमा हेर्नु।
आफूलाई बुद्धसँग तुलना गर्ने अनि कुरा चाहिँ यस्तो गर्ने।
बम पड्काइदिन गाह्रो छ, एउटा ड्रोन लगाएर छोडिदिन गाह्रो छ सर्वोच्चमा। सानो मिसाइल मैले यही माथिबाट रेडी छ, ए छोडिदियो भने
बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ।
भन्न त सालो चोरीहरू मैले के गरेँ?
अनि बम हानिदिन्छु भनेर किन धम्की दिएको त? पुलिसदेखि डर लाग्दैन?
पहिला पहिला त मलाई पुलिसले समात्दाखेरि हो हल्का टेन्सन लाग्थ्यो, आजकल त मलाई मामा घर दसैँ मनाउनु गएको जस्तो लाग्छ। म एकदम प्यारो छु क्या मेरो मामा घर भन्दा।
बम हान्ने मान्छे कुट्ने कुरा गर्नुहुन्छ, त्यही भएर मामाको प्यारो हुनुभएको।
काँगेर थुतेर कुट्नु पर्यो, हामी कुट्छौँ।
गोली ठोके हुन्छ।
सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छ।
हान्दिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक।
गोली ठोकिदिन्छौँ हामी।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
ए महेश बस्नेत, तैँले के गरिस् आजसम्म देशका लागि? कहिले पनि वर्ल्ड ओभरटेक गर्न सक्दैनस् महेश बस्नेत तैँले।
केपी ओलीलाई मैले अभिभावक चाहिँ मानिरहेको।
बा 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 गर्दै बसेछ साला तोरी। हेर महेश बस्नेत, देश तिमीहरूले बनाइदिएको भए,
किन गरेको?
तिमीलाई बाहरले बनाइदिएको भए, तिमीलाई गुन्डुमा गएर लुक्नु पर्ने थिएन।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल
हाम्रो बेहोरा गरेर बस, अलि बाँच्छ।
सोसियल मिडियामा घोक्नै पर्दैन, आऊ त म घरमै छु।
बेलैमा होस गर, अस्ति बाँच्यो।
अस्ति जेनजी आन्दोलनमा नेताहरूलाई बचाएको चाहिँ उहाँ आफैले हो रे। फेरि
तिनीहरू लुकेर बस्दाखेरि त म त्यही थिएँ नि त सर। यिनीहरू सबै भैरवनाथ गढमा लुकेर बसेको थिएँ। त्यहाँको आर्मी चिफ पनि मेरो एकदम फ्यान होइन, भन्नु चाहिँ भन्नु हुँदैन, सेक्रेट कुरा भनिहालेको सरी। भन्नाले मलाई त इन्फर्मेसनहरू सबै कुराहरू थियो।
अनि त्यहाँनिर सबैजना भाइहरू भित्रबाट थुतेर हान्यौँ भन्थे, आर्मीले के गरिदिनु भनेको थियो, निकालेर थुत्दिएको भए त सबैजना त्यही दिन मर्थ्यो नि सर।
शेरबहादुरलाई मार्छु भन्थे, मैले फोन गरेर भाइ नमार, यसलाई हामीले देश बनाएर देखाउनु पर्छ भनेको। महेश बस्नेत थुतेर मार्छु भन्थे, मैले बचाएको।
अनि किन बचाएको त? नबचाएको भए यिनीहरूलाई समात भनेर अहिलेको प्रधानमन्त्री गृहमन्त्रीहरूलाई गाली गर्नै पर्दैन थियो होला।
साला तोरी लाउरे सुशीला कार्की ओमप्रकाश
अलिक सम्मान गरेर बोल्नुहोस् न यार दाइ, के हो?
सुशीला आमा, ओमप्रकाश भेना, ओमप्रकाश भेना, तपाईँको हिम्मतले पुगेन, बिन्ती छ राजीनामा दिनुहोस्।
किन राजीनामा? 6 महिना त पुरा हुन दिनुहोस्।
देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर।
हावा तिम्रो
गफ होइन, भयङ्कर गफ, केपी ओलीको भन्दा पनि बढी गफ।
रकेट पनि बनाउँछु, ड्रोन पनि बनाउँछु, मिसाइल पनि बनाउँछु, नेपालबाट स्पेसमा पुऱ्याउँछु, नेपालबाट चन्द्रमा पुऱ्याउँछु,
नेपालबाट मङ्गल ग्रह पुऱ्याउँछु।
एक सरको तानेर यतिको गफ चाहिँ हान्नुपर्छ है।
नेपाल त डाँडै डाँडाको देश छ। अब त उड्ने जमाना आयो नि सर, फ्लाइङ कारको जमाना आयो नि त। हामीले त्यो सोच्नु पर्यो नि त। तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पर्यो नि त, होइन र? एउटा डाँडामा टक्क काट्दिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10वटा ठाडा पारी जाने, फेरि उड्ने जेनेरेसन। हामी त फ्लाइङ जेनेरेसन होइन र सर?
फ्लाइङ जेनेरेसन त हो नि, तर के गर्ने, सबले गफ मात्र उडाउँछन्, काम गर्दैन।
श्रमदान बिना चाहिँ देश बन्दैन। विदेशबाट 15-16 खरब आउँछ पैसा,
अनि 15-16 खरब फेरि विदेश जान्छ के। खानेकुरा लाउने कुरा सबै बाहिरबाट आएको छ कि।
यस्तो स्वर्ग जस्तो देश छ, यस्तो भगवान जस्तो जनता खान, हामीले चाहिँ आकाशतिर हेरेर हामीले बिग्रिएको हो कि, तल हेर्नु पर्यो,
आफ्नो वरिपरि पनि हेर्नु पर्यो। सबले काम गरिरहेछन्, लाज लाग्दैन? मुख होइन बेल्चा चलाउनु पर्यो।
त्यसपछि चाहिँ देश भन्छ। कोसीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ।
कोसीबाट जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ अरे। अनि नेपाल त ल्यान्डलक कन्ट्री होइन?
खास ल्यान्डलक रहेन रहेछ कि।
गण्डकी र कर्णालीबाट 5वटा क्रुज सिप एकैचोटि ल्याउनु, एकैचोटि लैजान मिल्दो रहेछ कि।
ए हो र? त्यसो भए किन हामीले पानी जहाज चलाउन सकेका त? हामीबाट के गल्ती भइरहेछ?
दुईटा कुरा गल्ती भएर रहेछ हामीबाट। एउटा चाहिँ हाम्रो खोपडीको ढक्कन बन्द भएर रहेछ,
अर्को चाहिँ आँखामा हामीले कालो चस्मा लगाएको रहेछौँ कि।
के बालेन शाहलाई भन्न खोज्नु भएको हो? दाइ चस्मा निकाल्नुहोस्।
यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है। यति खतम, यति खतम, यति खतम मान्छे कि फेसबुकमा स्टाटस लेखाएको छ,
न बागमती सफा गर्न सकेको छ।
निस्किहाल्नुहोस्। साला तोरी 3 वर्ष भइसक्यो माखो मार्न सकेन, अझै ठुलो कुरा सिस्टोल सफा गर्न सक्दैन तोरीहरू।
तोरी बालेन दाइ अबको हुनेवाला प्रधानमन्त्री हो, त्यो त मान्नुहुन्छ नि हजुरले? मान्नुहुन्न?
ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त हो? मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ।
के भिजन छ ल एउटा भन्नुहोस् त।
नेपालको शिक्षा स्वास्थ्य सबै कुरा फ्री गर्छु।
अब यो कुरा पत्याइहाल्न सकिँदैन।
केपी ओलीले चुरा चोलामा ग्यासको पाइप ल्याइदिन्छु भनेर त पट्याउनु भएको थियो होला नि। अझ उहाँले प्रत्येक नेपालीलाई करोडपति बनाउँदै हुनुहुन्छ अरे।
5 वर्षमा साह्रै नेपालीलाई करोडपति बनाउँछु।
खुसी लाग्यो? यदि साँच्चीकै निकोलजीले हामी सबैलाई करोडपति बनाउनु भयो भने हामीले यस्तै भन्थ्यौँ होला।
करोडपति हुन्छु भन्दा मान्छेहरूले भन्थ्यो हामी जस्तो मान्छे काठमाडौँमा करोडपति हुन्छ, आज भएन करोडपति।
तपाईँ भर्खर करोडपति हो नि।
किन चाहियो मलाई जब कि मसँग करोडौँ रुपियाँ छ?
करोड रुपियाँ भए पनि अरब त छैन होला हजुरसँग। 8 वर्षभित्र उहाँले हामी सबैलाई अरबपति बनाउँदै हुनुहुन्छ अरे।
8 वर्षमा सबै नेपाललाई अरबपति बनाउँछु।
अरबपति बनाउँछु।
कसरी बनाउनुहुन्छ अरबपति? पैसा के रुखमा फल्छ?
फल्छ, उतो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ, पातमा नि पैसा फल्छ।
गाँजाको पात भन्न खोज्नु भएको होला होइन?
गाँजाले मात्र सर 26 खरब आउँछ सर एक वर्ष।
त्यसमा गाँजा बेचेर हाम्रो देशमा करोडपति बन्न सक्छन् मान्छे?
सबै करोडपति हुन्छ।
कसरी?
म्याग्दीमा यो 3 सिजन हुन्छ, एक रोप्ने 1.5 करोड रुपियाँ दिने भयो।
गाँजा होइन मुला रोप्ने हो।
जसले मुला रोप्यो भन्छ मुले हो त्यो। मुला चाहिँ हामीले अहिले पनि 20 रुपियाँमा किलो बेच्नुपर्छ।
गाँजा रोप्नु भयो भने चाहिँ कतिमा बिक्छ त?
त्यो ह्यासिस बनाएको एम्स्टर्डममा गयो भने 1 किलोको 80 लाख नेपाली हो। गाँजा संसारभरि चाहिँ पढाउने, यो गाँजाको देश भनेर चिनार पनि फरक हुँदैन। वैधानिक रूपमा गाँजा खानु पायो भने हिमाल हेर्छ, हिमाल हेर्ने भयो, हाम्रो खाना खाने भए।
3 करोड टुरिस्ट ल्याइन्छ।
गाँजा खाएर तपाईँ लट्ठ पर्नु भएको छ।
लट्ठ्याउने कुरा गरिरहेकै छैन, करोडपति बनाउने।
गाँजाले मात्रै किसान कमाइ मैले 4 गुणा बढाउन सक्छु।
रूपन्देहीमा गनेर पनि आए, 84 करोड हो कि कतिवटा साल बेच भन्छ।
झापा जिल्लामा मात्र यति धेरै सालहरू रहेछ कि प्रत्येक झापालाई 5 देखि 10 करोड बाँड्न पुग्दो रहेछ।
त्यस्तो गफ हान्ने केपी ओलीलाई यो कुरा चाहिँ थाहा थिएन रहेछ। थाहा भएको भए भोट माग्न जाँदा सबै झापालीलाई करोडपति बनाइदिन्छु भनेर गफ हान्नुहुन्थ्यो होला।
अवश्य। पानी मात्र बेचेर सर महिनाको 22 अरब रुपियाँ नेपालमा आउँछ।
एउटा डाँडो बेचेर कति खरब कमाउने सपना पनि देख्छन्।
नेपालको ढुङ्गै बेच्यो भने पुग्छ, एउटा पहाडलाई खरबौँ पर्छ त्यसले पुग्छ।
माउन्ट एभरेस्ट बेच्दै माचिक्ने कति पैसा आउँछ होला सोच त।
सोचेर बोल्नुहोस्।
बेच्दै माचिक्ने किन चाहियो त्यो माउन्ट एभरेस्ट?
यो देशको सबभन्दा गद्दार चाहिँ त हो।
नेपाल नबस र नेपाल बिग्रिसक्यो।
तपाईँ जस्तोले गर्दा देश बिग्रेको।
नेपाल बेचेर अस्ट्रेलिया आइजो।
तोरी आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने।
नेपाल बनाउनु मन छैन, मुजी पार्टी गर्न मन छ।
देश बनाउने भन्ने सोचै छैन कि यसको।
म केही सोच्दिनँ माचिक्ने।
तपाईँको देश हो कि होइन?
हो। माचिक्ने मलाई कसैले मारिदियो भने के गर्ने भन्नु?
देशकै लागि मरौँ न के छ र?
त मर रन्डीको छोरा।
मलाई मारेर देश बन्छ भने पनि मार।
नछस् मर्न तयार।
गोली हान, हामी मर्न तयार छौँ।
अहिले गोली खानेवाला छस् अब माचिक्ने।
छातीमा अहिले गोली थापिदिन्छ, ल्याउ गोली। अच्छा तोप ल्याउ तिम्रो तोप।
तँ भन्छस्, तँ भन्छस्।
म खाने होइन, छुटाउने डाक्टर हो भाइ।
गाँजा चाहिँ नतान है।
निकोलस भुसाल बिहान 11 बजेदेखि यहाँ रोडमा हुँदाखेरि गाँजा खान गएको कसले देख्यो? हात उठायो।
मैले देखेँ।
कहिले देखिस् तैँले?
सबले देखिसके हजुरले गाँजा खाएको भनेर न्युज आएको थियो त।
अनलाइन खबर, रातो पार्टी, सेतो पार्टी, कान्तिपुरले चाहिँ निकोलस भुसालले गरेका राम्रा काम के पनि देख्दैन।
के राम्रा काम दाइ भन्नुहोस् त?
हामी वर्ल्डभरिको रकेट कम्पिटिसनमा टप 20 पर अमेरिकामा एलोन मस्कले बोलाएर
हामीले चाहिँ त्यहाँ जानु पर्दाखेरि हाम्रो कुराहरू त कहिले कहिले आयो सर हाइलाइट?
आएन।
नेपालमा मैले 16 लाखजनाको फ्री उपचार गरेँ।
कुनै मिडियाले कभर गरेछ?
गरेनन्, तर गाँजा खाएको न्युज चाहिँ कभर गरे फेरि सबले।
निकोलस भुसाल गाँजा खाएको भेटिएको हुनाले उनलाई सुधार केन्द्र लानुपर्छ।
मेरो आफ्नै सुधार केन्द्र छ सर।
एउटा यतातिर छ, एउटा बुटोलमा छ, एउटा म नयाँ खोल्दैछु अहिले पोखरा।
ए त्यसो भए त गजब रहेछ त, गाँजा खाएर बिग्री पनि आफ्नै सुधार केन्द्रमा गएर सुध्रिने होइन त? धेरै नाच्नु दाइ, फेरि गाँजा खाएको रहेछ भन्ला।
कहिले कहिले शिवरात्रिमा खाइयो होला, कहिले कहिले पढ्दाखेरि खाइयो होला।
यसले आफू खाने मात्रै होइन अरूलाई नि बेच्छ रे।
गाँजा स्टोर मेरो यहाँ पनि छ।
अस्ट्रेलियाको सिडनीमा पनि हाम्रो गाँजा स्टोर छ।
ए भनेपछि हजुरले गाँजा बेच्नुहुन्छ?
म तोप बेच्छु माचिक्ने।
किन बेच्नुहुन्छ?
नेपाललाई विकास गर्न पैसा चाहिएछ क्या, त्यही भएर मेरो तोप किने केटा हो।
मिलाएर दिएन त भाइ, कति लिन्छ सेकपोका गाँजाको?
खाने गाँजा बेच्ने होइन, गाँजाको प्रोडक्ट बनाएर बेच्ने, गाँजाको औषधि बनाएर बेच्ने। गुफामा ध्यान गर्थ्यौँ, राति 3 बजे बाघ आएर चाहिँ हामीलाई आशीर्वाद दिएर।
कुछ भी।
बाघ भन्ने बित्तिकै सिम्बोलिक बुझ्नुपर्छ कि बाघ त बाघै आयो।
कुन चाहिँ बाघ रहेछ त त्यो?
बाघ के को अवतार हो?
देवीको अवतार।
होइन, देवीको उस हो नि त, बाहन हो नि त। कुकुर के को बाहन हो?
कुकुर मलाई थाहा छैन।
मलाई थाहा छ।
अनि कुकुर के को बाहन हो?
रन्डीको बाहन, रन्डीको बाहन।
एक भने के हो? एक भनेको शिव हो, दुई भनेको
अब हुँदा हुँदा हजुरले हामीलाई 1 2 क ख पढाउने।
क भने के हो, ख भने के हो, ग भने के हो? हामी त कमा मात्र अड्क्यौँ कि को कहाँ गयो, कसले के गर्यो, कसले के लायो, कसले के खायो, कसले के गर्यो। क भने कर्म पनि गर्न सिकेनौँ कि। ख भनेको हामी खतरा हुनुपर्ने हो नि त, वीर हुनुपर्ने हो नि त। ग भनेको हामी चाहिँ गरी खाने हो नि त हामी त है। गोर्खा गाउँ गाई।
गाँजा।
गाँजाको विषयमा नि मजाक नगर। चेतनाको 14वटा स्तर हुन्छ कि यो नर्क लोक तलतिरको लोक हुन्छ नि त, तलतिरबाट माथि माथि आउँदै गरेर पृथ्वीमा चाहिँ मानवको
पृथ्वीमा आउनलाई हामी चाहिँ तिनवटा कुरा हुनुपर्छ, चेतना हुनुपर्छ, भावना हुनुपर्छ, करुणा हुनुपर्छ।
हामी पृथ्वीमा पुगेकै छैनौँ, हामी त नर्क लोकमै छौँ कि।
मानव भएपछि हामीमा चेतना हुनु पर्यो नि त, हामीमा त एकअर्कामाथि सम्मान भावना हुनु पर्यो नि त।
अहिलेको पृथ्वीका जति पनि मान्छे उनीहरू चाहिँ छैटौँ चेतनाको स्तरमा छन्
र सातौँ चेतनाको स्तरमा पुग्यो भने बल्ल मानव हुन्छन् कि।
हामी मानवै छैनौँ कि, मान्छे होइनौँ, हामी मान्छे होइनौँ,
हामी मान्छे होइनौँ रे। के कुरा गर्नुहुन्छ दाइ?
मेरो कुरा बुझ्न गाह्रो छ कि सर।
तपाईँले पनि मसँग मिनिमम 1 महिना सङ्गत गर्नुभयो नि।
आफू जस्तो गजेडी बनाउनु हुन्छ अरे, त्यही भन्दैछन्।
रविलास त सगाई ठग भन्ला, एजेन्ट भन्देला, के न के त दोष लाउनु पर्यो मलाई, बरु गजेडी भन्नु छैन, म आफैले दिएको।
किन भन्दाखेरि चाहिँ यसमा त म विज्ञ छु।
भनेपछि हजुर गाँजा विज्ञ।
24 घन्टा म गाँजाको बारेमा मात्रै भन्दिन्छु।
गाँजाको बारेमा म जे पनि बोल्न तयार छु। म 3 दिन चाहिँ प्रवचन दिन सक्छु।
ल त्यसो भए भनिदिनुहोस् न त, गाँजा खाँदा कस्तो हुन्छ?
जिन्दगीको अमृत भेट्नुहुन्छ नि त। त्यसपछि जिन्दगी यति दामी छ, यति दामी छ, यति दामी छ, पृथ्वी स्वर्ग जस्तो लाग्छ, हरेक मान्छे भगवान् जस्तो लाग्छ।
एक सरको दुनियाँ अर्को भन्थे, हो कि क्या हो?
तपाईँले र मैले एउटै कुरा देख्दैन कि सर।
त्यसलाई चाहिँ पर्सी फरक गर्छ।
त्यही त, पहिला यहाँ हेर्नुहोस् त, घाँस बोकिरहेको देख्नुभयो होला होइन? त्यो घाँस होइन, पैसा हो।
कति पात छ नि, कति पैसा छ हेर्नु त। हामीले हरेक गोटमा पैसा छ, हरेक पातमा पैसा छ भने थियौँ नि त। यो जङ्गल हेर्नु न।
रक्सी, गाँजा र ब्राउन सुगर र अरू ड्रग छ नि, सबभन्दा सेफ र सबभन्दा राम्रो चाहिँ गाँजा। रक्सीको हजारवटा साइड इफेक्ट, कलेजो खराब,
किडनी खराब, फोक्सो खराब, मुटु खराब।
अनि गाँजा खायो भने चाहिँ के खराब हुन्छ?
दिमाग खराब। गाँजाको एउटा मात्र साइड इफेक्ट भनेको कहिले काहीँ पागल पनि बढाउँछ, कहिले काहीँ पागल पनि बढाउँछ।
त्यही भएर हो क्या हजुरलाई पागल भनेको।
मलाई भन्छ नि पहिले थाहा थियो, किन भन्दाखेरि मेरो कुरा हल्का अल्टर छ नि।
हल्का होइन, अति अल्टर छ क्या हजुरको कुराहरू।
विश्व सरकार चाहिँ म नारायणघाटबाट the government of the world भनेर पनि बनाउन चाहन्छु।
ए त्यसो भए त पुरै संसारै नेपालबाट चल्ने भयो त।
पहिला सत्ययुगमा नारायणघाटबाटै सबै चल्थ्यो कि, देवघाटबाटै विश्व ब्रह्माण्ड सबै कुरा चल्थ्यो भने अब पनि त्यो सम्भव छ भन्न खोजेको।
कसरी सम्भव हुन्छ यार त?
कुन सत्ययुगमा हो फेरि नारायणघाटबाट पुरै विश्व ब्रह्माण्ड चलेको?
जे पाइदिए इमेजिनेरी हो है।
के कुरा गर्दै हुनुहुन्छ मैले बुझ्दै बुझेन क्या।
यो चाहिँ चेतना भएकोले बुझ्छन्, भाइहरूले बुझ्दैन राजा है, पढ्नुपर्छ।
त्यसो भए हजुरको कुराहरू बुझ्नलाई भए पनि पढ्नु पर्यो यार, भएन यो।
पढेर मात्र पनि हुँदैन रहेछ यो कुरा।
पढाइसँगै गाँजा पनि खानुपर्छ होला त्यसो भए।
एक्सेसिभ गाँजा खाँदाखेरि चाहिँ मान्छे डिलुजनल हुन्छ।
त्यसको इक्जाम्पल उहाँ नै हो। हेर्नुहोस् यहाँ के भन्दै हुनुहुन्छ।
युरोपियन पिस युनियन मैले पोखरामा बनाउँछु।
एसियन पिस युनियन मैले घोराइमा बनाउँछु।
नेपालको 7वटा प्रदेश सरकार र मन्त्री खारेज, तर 7वटा प्रदेशलाई हामीले 7वटा महाद्वीपका शान्ति सङ्गठन बनाउनु पर्ने हुनाले 1 नम्बरमा उत्तर अमेरिका शान्ति सङ्गठन,
2 नम्बरमा अफ्रिकन शान्ति सङ्गठन, 3 नम्बरमा दक्षिण अमेरिकन शान्ति सङ्गठन, 4 नम्बरमा युरोपियन शान्ति सङ्गठन, 5 नम्बरमा एसियन शान्ति सङ्गठन, 6 नम्बरमा अस्ट्रेलियन शान्ति सङ्गठन,
7मा अन्टार्क्टिकाको शान्ति सङ्गठन र कपिलवस्तुमा विश्व शान्ति सङ्गठनको राजधानी अस्ति हामीले उद्घाटन गरेर आएको छौँ।
उद्घाटन गरेर आइसक्नु भयो।
अस्ति म गोर्खाबाट किन पक्रिए थाहा छ? के गर्दै थिएँ म गोर्खामा थाहा छ?
जीव पनि भागेर गोर्खै पुगेको थियो।
अहिले पठाउँ कि क्या तल गोर्खामा लिन फेरि केटा कति खाइस् तैँले आज?
हजुर पनि गोर्खामा गएर गाँजा तान्दै हुनुहुन्थ्यो होला नि।
गोर्खामा गएर विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत बनाउनु पर्यो भनेर त्यहाँ जग्गा फाइनल गरेर 2100 रोपनी जग्गा मिलाएर
त्यसको नक्सा बनाउनको लागि म इन्जिनियर बोकेर गएको थिएँ। त्यो इन्जिनियर अहिले गायब छ 2 दिनदेखि।
त्यो अलिक गफ जस्तो सुनिन्छ।
काला चोर रवि लामिछाने विश्वमा सबभन्दा धेरै स्विस ब्याङ्कमा पैसा इन्डियन र चाइनिजको रहेछ के।
स्विजरल्यान्डसम्म राख्न पनि गाह्रो,
निकाल्न पनि गाह्रो। बरु नेपालको धनगढीमा बनाइदिउँ न।
होइन, राख्न पनि सजिलो, निकाल्न पनि सजिलो।
माछिक्ने थिस भइस त।
स्वर्गको पहिचान इन्डिया, स्वर्गको पहिचान चाइना, अमेरिकन स्वर्ग, अस्ट्रेलियन स्वर्ग त हामीले गएर बनाउने हो। फेरि
रियालिटीमा आऊ।
स्किजोफ्रेनिया छ कि मेगालोमेनिया छ कि अरू केही प्रब्लम छ कि हेल्थ सम्बन्धी?
के हो त यार, उहाँलाई पागल भन्नु खोज्नु भएको हो?
अरूको दिमागले भ्याउँदैन, उसले चाहिँ पागलपन भन्ने हो।
निकोलसलाई छिटोभन्दा छिटो उपचार गरौँ।
म पागलको पनि डक्टर मै, गाँजाको पनि डक्टर मै। जसरी अमेरिकाले अहिले साम्राज्यवाद फैलाएको छ, मैले गोरख साम्राज्य बनाएर पृथ्वीलाई नै स्वर्ग बनाउँछु भनेर सोचेको छु नि त।
हजुर एक्लैले पुरै पृथ्वीलाई स्वर्ग बनाउनुहुन्छ। दाइ गाँजा अलिक धेरै भयो जस्तो लाग्यो, बरु भन्नुहोस् नेपालमा चाहिँ के गर्नुहुन्छ?
अबको मेरो योजना के 8 वर्षमा चाहिँ नेपाललाई स्वर्ग बनाउने, 18 वर्षमा पृथ्वी स्वर्ग बनाउने, अनि स्वर्गको माथि चिल गरेर बस्ने योजना छ।
लास्टै हरामी बनायो त। आँखा हेर्न, आँखा नि खोल्नु सकेको छैन।